अचम्म हेर्नुहोस् त यहाँ।
ल हेर्नुहोस् है, यो आगो बलिराखेको छ यहाँ दन्दनी।
दाइ यता आउनु त।
यहाँ यो घरभित्र आखिर के भइराखेको छ त हेर्नुहोस् है।
आफै आगो।
यो आगो आफै आगो बलिराखेको छ। यो कपडा अहिले मात्रै यहाँ चाहिँ राखिएको थियो, अहिले पुनः
आऊ। my God, के भएको होला यार यहाँ त?
यस्तो लेखेको हेर्नु न, यहाँ हेर्नु न, मलाई सुन चाहियो रे, नौगेडी चाहियो रे, हिजो साँझ लेखेको
आगो लाग्यो। यो के लेखिरहेको? कसले लेख्यो?
त्यही मसानले लेख्यो।
आगो लागिसक्यो।
मसानले लेख्यो होइन?
कपडा राख्नै हुँदैन, यहाँ चाहिँ अन्न राख्नै हुँदैन।
ल हेर्नु, अब अहिले यिनीहरूलाई
ओ my
बाहिर
यो घरमा
God,
बोल्दैछौँ, आगो लागेछ।
आखिर के भयो त यस्तो?
यस्तो छ के,
कसरी आगो लाग्यो अचम्म है?
यो अहिलेसम्म पनि सरकारवाला
हामी सब बाहिर छौँ, हेर्नु देख्नु।
नबिना आऊ यहाँ त।
निकाय र सम्बन्धित निकायले यो घटनाको। दर्शकवृन्द, यतिखेर हामी अचम्मैको घरमा आएका छौँ। यो घरमा एउटा अचम्मैको घटना घटेको छ भने आज हामी कोहलपुर नगरपालिका वार्ड नम्बर 13 सिमरीमा आइपुगेका छौँ र यहाँका स्थानीय जनतादेखि लगेर यहाँ आउने हरेक व्यक्ति अचम्भित बन्छ। हामी दिदीसँग जोडिन चाहन्छौँ, के देख्नुभयो हजुरले यो घरमा?
सर्वप्रथम त हजुरलाई नमस्कार भन्न चाहन्छु। हामी आज बिहान मात्रै 10 बजे आइपुगेका थियौँ। अब उहाँ चाहिँ हाम्रै घर सन्तान हुनुहुन्छ। यो धेरै दिन अगाडिदेखि नै यस्तो अब अदृश्य एउटा यो घटना घटिरहेको थियो यहाँ। अब आगोहरू लागिरहेको थियो र त्यसपछि हामी आज के रहेछ त जाम हेर्न भन्ने क्रममा आउँदाखेरि माइजू र म आउँदाखेरि अब बहिनी एक्लै बाहिर बसिराख्नु भएको थियो। अनि त्यसपछि आज त खासै आगो लागेको छैन दिदी, त्यही पनि जाम न भित्र के लेखेको छ भनेर हामी भित्र गएर भर्खरै भित्र 2 मिनट पनि भएको थिएन होला, भित्र गएर बाहिर आउँदाखेरि नानीको कपडा सुकाएको लगाएर भर्खर सुकाएको कपडामा पुरै आगो लागिरहेको हामीले प्रत्यक्ष देख्यौँ। हामी आफै दङ परेका छौँ त्यो देखिसकेपछि।
यो घरको वरिपरि यस्तो घटना घट्ने गर्छ कि एउटा सीमित ठाउँ मात्र छ?
यो भनेपछि यो बाहिर वरिपरि नै लागिरहेको छ। उहाँहरूको बेड बिस्तारादेखि लिएर किचनमा राखेका सामानहरूदेखि लिएर हरेक चिजमा, अहिले टोइलेटमै पनि भर्खरै पनि टोइलेटमै पनि लाग्यो। अहिले टोइलेटको त्यो बाल्टिनमा पनि बाहिरबाट ढोका लागिरहेको छ, भित्र पनि टोइलेटको बाल्टिनमा लागिरहेको छ। त्यो तपाईँहरूले पनि आफै देख्न सक्नुहुन्छ, मैले भिडियोहरू पनि बनाएको छु।
त्यो आगो लाग्नुको कारण चाहिँ के होला? अहिलेसम्म खुल्या छैन रहस्य।
यो त्यस्तो केही पनि खुलेको छैन। अब उहाँहरू पनि एकदमै पीडामा हुनुहुन्छ। अब उहाँहरूकोलाई सोद्धाखेरि उहाँहरू बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। बहिनी एकदमै आँखामा आँसुहरू पनि हामीले देखिरहेका छौँ। अब बोल्न सक्ने अवस्थामै छैन। म एकदम मानसिक तनावमा छु दिदी। अब हाम्रो लगाउने लुगादेखि लिएर खाने अन्नहरू समेत हाम्रो सबै नष्ट भइरहेको छ। अब म त केही मान्छेहरू धेरै दिन प्रतिदिन आइराख्नुहुन्छ, मैले त कतिलाई के जवाफ दिने भनेर भनिराख्नु भएको छ।
तपाईँ दिदी कहाँदेखि आउनुभयो?
म वडा नम्बर 12देखि।
वार्ड नम्बर 12देखि यो 13को घटना हेर्न आउनु भएको थियो, के देख्नुभयो?
हजुर हजुर हजुर। म त अहिले भर्खर आएको, 1-2 मिनट मात्रै भएको थियो। भित्र टोइलेटमा बाल्टिन, टोइलेटभित्र बाल्टिन थियो, दनदन आगो बलिरहेको देखेँ। अनि एकैछिन अहिले फेरि भर्खरै फेरि कोठामा पनि त्यो कपडामा आगो लागिरहेको देखेँ।